समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। कार्यक्रम प्रश्नमा आज हामीले प्रतिनिधि सभा सदस्यको निर्वाचनका एकजना उम्मेदवारसँग कुराकानी गर्दैछौँ। यति बेला फागुन 21 गते निर्वाचनको दिन आइसकेको छ, धेरै दिन बाँकी छैन। आफ्ना उम्मेदवारहरू छानेर आफ्नो प्रतिनिधित्व पठाउने दिन पनि तपाईँहरूको सामुन्ने आइसकेको छ र यति बेला मतदाता पनि हौसिएको अवस्था हामीले देख्न सक्छौँ। र मसँग आज यिनी विषयसँग कुराकानी गर्नको लागि कास्की क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवार दिनुभएका प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णुप्रसाद तिवारी हुनुहुन्छ। उहाँसँग म विशेष गरी निर्वाचन केन्द्रित र क्षेत्र नम्बर 2 मा के के काम गर्नुपर्ने अवस्था रहेछ, त्यहाँका समस्याहरू के के रहेछन् र प्रतिनिधि सभा सदस्यको भूमिका के हो भन्ने लगायतका प्रश्नहरू केन्द्रित रहेर उहाँसँग ढिला नगरिकन प्रश्न गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
म यहाँसँग धेरै भूमिका नबाँधिकन चाहिँ प्रश्नमै प्रवेश गर्न चाहन्छु।
हजुर।
यहाँ चाहिँ बिना राजनीतिक दल कास्की क्षेत्र नम्बर 2बाट चाहिँ आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
हजुर,
तपाईँको उम्मेदवारी के का लागि? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
मैले स्वतन्त्र उम्मेद्वार त्रिभुज चिन्ह लिएर म उठेको छु। मेरो उम्मेदवारी सबैभन्दा पहिला म चाहिँ सुकुम्बासी बस्तीहरूलाई घाँसबास कपासको ग्यारेन्टी गर्नको लागि, यो स्वास्थ्य सबैलाई चाहिँ फ्री गराउनको लागि र शिक्षा क्षेत्र सुधार गर्नको लागि मेरा मूल एजेन्डा तिनवटा नै छन्। र कति सकिन्छ अब अहिले चाहिँ मैले सबै कुरा गर्छु भनेर प्रतिबद्धता त सबैमा गर्न सक्दिनँ, तर जनताले चाहेको खण्डमा गर्नुपर्ने कुराहरू अरू पनि राय सल्लाह अनुसार गर्छौँ। प्रतिबद्धता त मैले धेरै नै लेखेको छु। करको भार न्यूनीकरण गर्ने, महँगाई नियन्त्रण गर्ने, यी कुराहरू धेरै छन्।
यो तपाईँ जस्तै नेपाल भनेको चाहिँ एउटा दलीय शासनबाट चलेको मुलुक हो, देश हो।
हजुर।
यो दलीय व्यवस्थामा चलिरहेको देशमा चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ कतिको के के काम गर्न सक्छ भन्ने विगतमा हामीले चाहिँ धेरै इक्जाम्पल पनि देखिरहेका छौँ। ती कुराहरूलाई कसरी एनालाइसिस गर्नुभएको छ?
हजुरको यो दलीय व्यवस्थामा जनताको लागि के काम गरे दलहरूले, हजुरले देख्नु भएको छ नि, के छ, के को कति राम्रो काम गरे? यत्रो कर तिरेको छ जनताले भने उनीहरूले हरेक चिजमा कर तिरेका छ भने उनीहरूलाई के स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ, रोजगार छ देशमा? दलीय व्यवस्थाले जनताको लागि के राम्रो काम गर्यो त? केही एउटा चाहिँ सांसद भएर गएपछि तलब र भत्ता मात्रै खाने, जनताको कर मात्रै खाने, आफ्नो चाहिँ खुसीले, आफ्नो मन खुसीले चाहिँ जेमा मन लाग्यो उसैमा साइन गरेर विदेशीसँग चाहिँ सम्बन्ध जोड्ने, होइन? नदीनाला एमसिसी लगायत सबै उनीहरूले आफै डिसिजन गर्ने, जनताको आवाज खोइ, जनता बोल्न पाउने हामीले बनाइयो भन्नुभयो उहाँहरूले, कसरी बोल्न पाउने भयो? कि जनताको चाहना अनुसार एमसिसी पास भयो त? यी नदी नालामा हामीले बिजुली निकाल्न नपाउनेदेखि लिएर हरेक कुराहरू छन्, के यो चाहिँ जनताले बनाएको हो त? यो दलीय व्यवस्थाले होइन र? नदीनाला मात्रै नभएर हाम्रो चाहिँ लिपुलेक लगायत सम्पूर्ण हाम्रो भूमि पनि चापिएको छ। के यो जनताको व्यवस्थाले गरेको हो कि दलीय व्यवस्थाले हो?
तपाईँ यसरी स्वतन्त्र उम्मेदवार दिनुभएको कारण पनि दलीय व्यवस्थाका उनीहरूका भूमिका कारणले हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, मैले चाहिँ दलमा बसेर
अहिले पछिल्लो समयमा चाहिँ यो भाष्य निर्माण भएको छ नि, हुन त यहाँ जानकार नै हुनुहुन्छ यो विषयमा चाहिँ, त्यति धेरै यो प्रश्नै सोधौँ भन्ने त मेरो थिएन, एजेन्डा केन्द्रित हौँ भन्ने थियो।
हजुर हजुर,
यहाँ आफै पनि यो एउटा स्वतन्त्र उम्मेदवारी दिने वातावरण सिर्जना हुनुको कारण, त्यस पछाडि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ राजनीतिक दलहरूको नेतृत्वको सरकारले केही गरिरहेको छैन भन्ने भाष्य निर्माण भइरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यही भाष्य साँच्चीकै भाष्य निर्माण हो कि यो रियालिटी हो कि? अलिकति बुदागत रूपमा भनिदिनुहोस् न, यहाँको स्वतन्त्र उम्मेदवारी रहेको छ।
यो भाष्य निर्माण चाहिँ जब दलहरूले हामीले बोल्न फेरि छोडिदिएका छौँ भन्ने किसिमले चाहिँ जुन भाष्य निर्माण गर्दै गए मान्छे ढुक्कसँग चाहिँ जे पनि बोल्न थालिसके। यो सबैभन्दा पहिला शीर्ष व्यक्तिहरू नै सुध्रिनु जरुरी छ। अहिले चुनावको बेलामा हजुरले हेर्नु भएको छ, गाली पार्टीलाई कसले गरिरहेछ, एउटा पार्टीले अर्कोलाई, तर उम्मेदवारहरू यस्तो छैन नि। जस्तै क्षेत्र नम्बर 2 मा हामी चाहिँ 17 जना उठेका छौँ, हजुरले सुन्नुभएको छ एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई गाली गरेको छैन नि। केन्द्रबाटै सबै यो विकृति भइरहेछ।
हामी चाहन्नौँ हामीसँग जुन प्रतिद्वन्द्वी गर्न आउनुभएको छ उम्मेदवारहरू, हामी उहाँसँग समझदारीमै हिँड्छौँ, उहाँलाई हामीले गाली गर्दैनौँ। किनभने उहाँहरू बल्ल त खुट्टा टेक्दै हुनुहुन्छ, जनताको चाहिँ एउटा केही पक्षमा काम गर्छु भनेर जाँदै हुनुहुन्छ भने हामी उहाँलाई गाली गर्दैनौँ। तर भाष्य निर्माण माथिबाटै भएको यो चाहिँ नेगेटिभ हो, यो नराम्रो हो। यसरी चाहिँ बोल्दै हजुरको चाहिँ काङ्ग्रेसले यस्तो गर्यो, एमाले यस्तो गर्यो भनेर यो चुनावको बेलामा भन्नु भनेको जनता जनताबीच भिडाउने एउटा वातावरण हो। यो बेलामा शान्त तरिकाले हैन निर्वाचन गराउने, जनतालाई कुनै पनि असर नगर्ने गरी गर्नुपर्ने र सबैलाई एउटा चाहिँ पोजिटिभ तरिकाले लैजानुपर्ने बेलामा ल गगनले यस्तो गरेका छन्, रासपाले यसो गर्यो भनेर यी जुन कुराहरू यसरी निकालिन्छ, यो भाष्य निर्माण गरिएको छ, यो पोजिटिभ चाहिँ मैले देख्दिनँ।
नेपालमा विकास नै नभएको जस्तो भान अथवा महसुस तपाईँलाई पनि भएको भएर उम्मेदवार दिनुभएको हो?
हजुरलाई स्पष्ट भन्नुपर्दा जुन किसिमले विकास हुनुपर्ने थियो त्यो नभएकै हो। अहिले 35 वर्षमा लिवाङले सिङ्गापुरमा केही आम्दानी नभएको ठाउँ कस्तो बन्यो र दलीय व्यवस्थाले नेपालमा 35-40 वर्षमा कस्तो भयो, हजुरले मूल्याङ्कन गर्नुभएकै छ हैन। त्यसले गर्दा दलहरूले जति गर्न पर्ने त्यसको चाहिँ 5% पनि गरेनन्। जनताको यत्रो कर उठाइएको छ, रेमिटेन्स छ, हरेक चिजबाट चाहिँ आम्दानी त छ त, देशमा आय स्रोत नभएको त होइन। तर यो आय स्रोत अनुसार काम भएन, भ्रष्टाचार बढ्यो हैन, मनखुसीले चाहिँ राज्य चलाउन थालियो। यो दलीय व्यवस्थामा एउटा चाहिँ निरङ्कुश हामीले फुकायौँ भन्ने चाहिँ दलीय व्यवस्थामा भनिएको छ दलबाट, तर निरङ्कुश झन् टाइट भएको छ। जनतालाई कर नतिरेसम्म बिहान खानु केही छैन, बेलुका खानु केही छैन, तर एउटा साधन चढेको छ, उसलाई चाहिँ 10 दिन 15 दिन ढिलो भयो भने त त्यो खोजेर ल्याएर कसरी हुन्छ घाँस काटेर नि त जरिमाना तिर्न पऱ्यो नि। तर राज्यले उसले बिहान बेलुका खाइ खाएन, खाना पाए कि पाएन, उसको अवस्था के छ भनेर कुन चाहिँ दलको नेताले सोध्न गएको देख्नुपर्छ। हो, चुनावको बेलामा मजदुरी गर्ने ठाउँमा गएर ढुङ्गाको गाह्रो लगाइदिन सहयोग गर्नुभएको छ होइन, फोहोर उठेन पोखरामा भनेर बेल्चा लिनुभएको छ। अहिलेसम्म त्यो बेल्चा किन लिन सक्नु भएन उहाँहरूले होइन? त्यो ढुङ्गाको गाह्रो त मिस्त्री सिक्न जानुभएको छ उहाँ, योभन्दा अगाडि किन गर्नु भएन त? त्यो भएको हुनाले देखावटी काम नगरौँ, वास्तविकता जे हो त्यसमा अडिएर काम गरौँ, जनताको पक्षमा काम गरौँ, जनताको गुनासो सुन्ने वातावरण बनाऊँ। म चाहिँ पार्टीको निर्देशन मान्दिनँ, जनताको गुनासो लिएर म हिँड्छु भनेर चाहिँ मैले स्वतन्त्र उम्मेदवार दिया हो। मलाई पार्टीहरूले टिकट दिँदा दिँदै पनि मैले चाहिँ पार्टीको काम नगर्ने, पार्टीको झोले बनेर, ठिक छ म झोले बन्न चाहन्थेँ, सक्थेँ यदि जनताको पक्षमा काम गर्छन् भने, तर यहाँ कुनै पनि जनताको पक्षमा काम छैन। अहिले भर्खर तेल चामलमा कति बढाएको छ हजुरलाई थाहा छ नि त, भर्खर रेट होइन?
होइन, यी रेट बढ्ने घट्ने कुराहरू त विकास परिवर्तनसँगै समय परिवर्तनसँगै घट्ने बढ्ने त्यो भइरहेको छ, त्यतातिर जानुभन्दा पनि
तर जनतालाई त्यो भइरहेको छ, तर त्यो अनुसार जनतालाई पनि त त्यो अनुसारको रोजगार र खान बस्नेको व्यवस्था हुनु पऱ्यो नि त। मनखुसी तरिकाले यिनीहरूले दैनिक उपयोग वस्तुमा भयो, हरेक चिजमा चाहिँ भ्याट बढाउने, कर बढाउने, रेट बढाउने होइन। त्यो बढाउने भन्दा पहिला मेरो देशको जनताले के खान्छ, यदि मैले बढाएँ भने यो यत्रो चाहिँ हामीले सम्पत्तिहरू यिनीहरूसँग लिएका छौँ भने भोलि जनता भोकले मर्नुपर्ने वातावरण बन्छ कि बन्दैन? बन्छ नि। तर यो दलले के छ भने खाना नपाए बाहिर जान्छ, बाहिर पठाउँछु होइन, हामीले चाहिँ साउदी पठाएका छौँ, अमेरिका जाने वातावरण बनाएका छौँ। यो तरिकाको जुन काम गरेका छ नि, यो वास्तवमा राम्रो छैन। यी देशका युवालाई देशमै राखेर हामीलाई अहिले विकास चाहिँदैन। हेर्नुहोस् किन चाहिँदैन भने विकास भन्दा भन्दै देशै नाङ्गिन लागिसक्यो। 2 करोड रुपियाँ लगानी माथिबाट छुट्यायो भने 2 लाखको काम हुँदैन जमिनमा भने यस्तो तरिकाको विकास हामीले विकास भन्ने त हामीले सम्पूर्ण राज्यको शक्ति जति, श्रम शक्ति जति र जति आय स्रोत छ यसलाई स्वास्थ्य फ्री गराउने, शिक्षामा सुधार गर्ने र शिक्षा पनि फ्री गराउने, प्रधानमन्त्रीको छोराले पढ्ने र सर्वसाधारणले पढ्ने स्कुल एउटै तरिकाको होस् र रोजगारमूलक काम गर्ने, बन्द भएका कल कारखाना पुनः सञ्चालन गर्ने र एक घर एक रोजगार अनिवार्य गराउने। त्यसपछि यिनीहरूको खर्च सुहाउँदो, यिनीहरूलाई घर खर्च र यिनीहरूको परिवार चल्ने किसिमको वातावरण बनाएर यिनीहरूलाई स्यालेरी दिने र पछि यिनीहरूकै पसिनाबाट देश बनाउने, बल्ल विकास गर्ने। यो तरिकाले गइयो भने अब चाहिँ देशको उन्नति हुने अवस्था देखिन्छ। नत्र सधैँ चुनाव गराउनलाई 4-5 वर्षको चुनाव 2 वर्षमा ल्याउने, आन्दोलन गर्ने होइन, प्रधानमन्त्रीको मुहार फेराउने, तर व्यवस्था उही छ। जनताको चाहिँ व्यवस्था के अरे समस्या समाधानतिर जाँदैन, अवस्था र व्यवस्था नै उस्तै छ। हामी फेर्छौँ भन्ने मान्छे सबै छन्,
व्यवस्था बदलियो तर अवस्था जस्ताको तस्तै छ भन्न खोज्नु भएको होला।
जस्ताको तस्तै भयो। हजुर,
तपाईँको जस्तै अब मैले सुरुमा यहाँसँग जोडेको थिएँ, नेपाल भनेको दलीय व्यवस्थाले चलिरहेको मुलुकमा तपाईँ संसदमा गएर के गर्ने हो, सांसदको भूमिका के हो भन्ने तपाईँ पक्कै जानकार हुनुहुन्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
अब म एकजना भन्नाले म चाहिँ दलीय व्यवस्थामा पार्टीको लागि म एक्लै छु र एक्लै काफी पनि छु। उहाँहरूलाई यदि जनताको चाहिँ विचारभन्दा विपरीत काम गर्नुहुन्छ भने एक्लो सिङ्गो विष्णुप्रसाद तिवारी उहाँहरूको लागि काफी छ। किन काफी छ भने मसँग 2 करोड 95 लाख नेपाली जनता जोडिएका छन् र सबैले ममाथि विश्वास पनि गर्नुहुन्छ। किन लामो समयदेखि म सामाजिक क्षेत्रमा काम गरेँ, उहाँहरूको अवस्था के छ मैले बुझ्नु कसैले पनि बुझेको छैन। घर घरमा मैले राहत बाँड्न जाँदा हैन, उहाँहरूलाई चाहिँ उपचारको अवस्थामा अप्ठ्यारो परेको बेलामा मैले उपचार गराउँदा, हरेक कुरामा मैले चाहिँ उहाँहरूको जमिनमा बसेर म चाहिँ एउटा तल्लो लेभलकै मान्छे हो, म चाहिँ गरिब दुखी जनताकै काखमा बसेको मान्छे हो, किनभने म पनि गरिबको छोरो हो हैन। अहिले मेरो लागि म देश विदेशमा खाडी मुलुकमा जताततै घुमेर कमाएर मेरो लागि बिहान बेलुका हात मुख जोड्न टन्न बनाएपछि अब म देश र जनताको भविष्य बनाउँछु भनेर म 72 सालमै आएको। तर यही व्यवस्थाले गर्दा म पनि कहिले नाङ्गिने कहिले बन्ने अवस्था भयो। एउटा व्यापारिक हिसाबले म व्यापारिक उद्यमी व्यवसायी पनि हो हैन। त्यसले गर्दाखेरि अब समाजलाई परिवर्तन गर्नको लागि हामी जस्ता युवाको जरुरी छ र हामी जस्ता युवा कसैको झन्डा बोकेर, दलको झन्डा बोकेर, दलको निर्देशन लिएर हिँड्यौँ भने अब नेपाली जनताको भविष्य परिवर्तन गर्न सकिँदैन। त्यसैले गर्दाखेरि हामी निष्पक्ष तरिकाले नेपाली झन्डा बोकेर नेपालीहरूको समस्यालाई बुझेर नेपालीहरूकै जनताकै सहयोगबाट हामी चाहिँ संसद बनेर यिनीहरूको चाहिँ समस्या समाधान गर्न चाहिँ सक्षम हुन्छन् भन्ने पूर्ण विश्वास लिएरै मैले चाहिँ स्वतन्त्र उम्मेदवार दिएको।
सांसदको भूमिका के हो, खास प्रतिनिधि सभा सदस्यको भूमिका, यो बारेमा जोड दिनुहोस् न।
सांसदको भूमिका जस्तै नीति नियमहरू बनाउने हो हामीले हैन। अब नीति कस्तो बनाउने त भन्दा हामी संसदका साथीहरू सबै बसेर हैन भागबन्डा गरेर ल यो यो गरौँ भनेर जुन गराउने नीति छ यसलाई परिवर्तन गर्ने हो। यो जनताको फेदमा आएर
ठ्याक्कै अहिले भनिदिनुहोस् न, तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने कानुन, जुन कानुनले चाहिँ काम गर्नको लागि अवरोध पनि पैदा भएको होला, राजनीतिक दलको कुरा त एकछिन साइड लगाइदिउँ, के के कस्ता कस्ता कानुनहरू चाहिँ रहेछन् त नि त्यो जनताको लागि चाहिँ सहज गर्नको लागि, स्वास्थ्यमा फ्री डेलिभर गर्नको लागि लगायतका कुन कुन कानुनहरूलाई तपाईँले संशोधन गर्नुपर्छ भनेर चाहिँ डिटेलिङ गर्नुभएको छ?
हजुर संशोधन जुन यो हामीले चाहिँ अब मेरो आफ्नो विचार भन्नुपर्दा हजुर हजुर मेरो त अब आफूले पुगेसम्म र सकेसम्म त मैले यो सानो देशमा यत्रो 120 25 30 दलहरू चाहिन्छन् जस्तो लाग्दैन।
तपाईँ कास्की क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ नि त,
मैले त यिनीहरूलाई दुईवटा या तिनवटा मात्रै भइदिए राम्रो देख्छु हैन। यत्रो धेरै पार्टी खोलेर धेरै सभापति धेरै कार्यकर्ता बनाएर देशमा हुने केही पनि छैन यदि सानो देशमा है। यहाँ चाहिँ एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबैले भन्नुभएको छ, मैले राष्ट्रनायक प्रत्यक्ष कार्यकारी राष्ट्रनायक भइदियोस् र दल जम्मा दुईवटा या तिनवटा मात्रै हुन् र जुन दलले बहुमत ल्याउँछ त्यो दललाई चाहिँ सरकार चलाउन दिने, राष्ट्रनायकले देश चलाउँछ र पछि राष्ट्रनायकले गल्ती गरेको खण्डमा नेपाली जनताले डाइरेक्ट राष्ट्रनायकलाई फ्याँक्न मिलोस् र सरकार चलाउने व्यक्तिले गल्ती गर्यो भने राष्ट्रनायकले सजिलै फ्याँक्न सकियोस् र अर्को व्यक्ति त्यहाँ पुनर्स्थापना गर्न सकोस्। मेरो चाहिँ खास यो विचार हो। यो कसैलाई मैले भनेको त होइन, मैले आज नै हजुरहरूलाई यो अन्तर्वार्ता दिएको हो हैन, यदि यो सम्भव भएसम्म। र अर्को कुरा के छ भने डाइरेक्ट
नागरिकलाई सही तरिकाले चाहिँ राम्रो डेलिभर पाउनुको लागि चाहिँ कस्ता कानुनहरू निर्माण गर्नुपर्ने रहेछ, त्यसको बारेमा तपाईँले स्टडी गर्नुभएको होला नि।
अब के छ हाम्रो के छ भने नागरिकहरूलाई सजिलै डेलिभरी गर्नको लागि सबैभन्दा पहिला चेतनाको विकास गर्ने हामीले चाहिँ नीति नियम बनाउनु पर्ने हुन्छ। जस्तै शिक्षा पढाइएको छ, जुन शिक्षामा 11-12 सम्म पढ्ने, त्यसपछि विदेशी भाषा पढाएर बाहिर पठाउने हैन, यो नीति सबैभन्दा पहिला सुधार्नुपर्ने छ। यो डाइरेक्ट हाम्रो चाहिँ के छ भने आफ्नो मान्छेहरूलाई मात्रै काम गर्ने, आफ्नो मान्छेहरूले मात्रै राम्रो शिक्षा लिने हैन, बोर्डिङ पढ्ने, गरिबको दुखीहरू चाहिँ सरकारी स्कुलमा पढ्ने र सरकारी स्कुलमा पढ्दाखेरि के छ भने तिनीहरूको चाहिँ पढाइमा धेरै कमजोरी देखिन्छ। भनौँ न इङ्ग्लिस विषयहरू चाहिँ नहुने, नेपाली विषय मात्रै हुने, त्यो चाहिँ त्यहाँ जस्तो सिस्टम देखिएछ र होइन इङ्ग्लिस पढाउनुपर्छ विदेशमा र भाषा बुझ्न सक्दैन छोराले भनेर बोर्डिङ पढाउने सिस्टम छ नि। यो सिस्टमहरू टोटल्ली बढाउनु के अरे सुधार्नुपर्ने छ। र नैतिक शिक्षा नेपालीहरूलाई अनुशासनमा बस भनेर मुखले भनिन्छ तर नैतिक शिक्षा पढाइँदैन, नैतिक शिक्षा पनि पढाउनुपर्छ। र जुन संस्कृत शिक्षा त हामी जन्मनुभन्दै हामीले फ्याँकिसक्यौँ र यो संस्कृत शिक्षालाई पनि पुनः सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। किनभने श्राद्ध गर्दा पूजा गर्दा संस्कृत भाषा बोल्नुपर्ने तर विषय नै कुनै स्कुलमा नपढाउने यो पद्धति पनि सुधार्नुपर्छ। र जुन हामी बिच धर्म धर्मबिच चाहिँ एउटा विवाद ल्याउन खोजिएको छ, जातीय विभेद ल्याउन खोजिएको छ, यी चिजहरू हामी त्यो ठाउँमा पुगेपछि यसलाई तुरुन्त सुधार्नुपर्नेछ। जस्तै दलित भनेर हामीले भनिन्छ, कोटा छुट्याइन्छ, सधैँ हामीले चाहिँ दलित भनेर त्यो साथी जस्तै परियारहरू, विश्वकर्माहरू, यिनीहरूलाई दलितको ट्याग लगाइदिएका छौँ। नेपाल सरकारले दलितको ट्याग लगाएर त्यसैमाथि पनि कोटा छुट्याइदिएको छ। यो आफ्नो एक्सपिरियन्स अनुसार उसले चाहिँ भनौँ न जागिर खान सक्ने होइन, एक्सपिरियन्स अनुसार ऊ आफू चल्न सक्ने एउटा वातावरण बनाउने, तर यो कोटा नचलाउने। किनभने हामी सबै नेपाली हो, यही रहनसहनमा हुर्क्यौँ, यही वातावरणमा बस्यौँ, होइन, उही चिज खाएका छौँ भने हामी कसरी दलित भइयो त? हामी सबै नेपालीहरू एउटै हो, हामी दलित छैनौँ। हामीहरूलाई कोटा छुट्याउने होइन, गरिब कोटा छुट्याउँ र यो जातीय विभेद हटाउने एउटा वातावरण गरौँ। यो चाहिँ हामी दलित छैन नेपालमा, हामी सबै एउटै हो भन्दै जाने र दलितको ट्याग लगाइदिने, यो यस्ता वातावरण आवश्यक गर्ने हो।
तपाईँको त्यो एजेन्डामा सुरुमा तपाईँले जोड्नु भएको थियो भूमिहीन लाई चाहिँ जग्गाको कुरा गर्नुभएको थियो, यो कस्तो नीति ल्याउनुहुन्छ, कस्तो नीति लिएर संसदमा सांसदको भूमिका भनेको चाहिँ विधायकीको भूमिका निर्वाह गर्ने हो, त्यो जनतालाई थाहा छैन।
हजुर हो, हजुर
तपाईँले भर्खरै चाहिँ एउटा झुटो आश्वासनले चाहिँ नागरिकलाई चाहिँ म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर भन्यो भने त्यो आधारमा विश्वास गरेर मत हालेर जिताएका रेकर्डहरू हिजो पनि छन्, तर त्यो रियालिटी होइन।
छन्।
तर त्यो रियालिटीमा टेकेर तपाईँ चाहिँ भूमिहीन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्नुको लागि कस्तो नीति चाहिँ तपाईँले प्रस्ताव गर्नुहुन्छ, मेरो प्रश्न यहाँनिर छ।
हाम्रो चाहिँ अब म धेरै समय भूमिविहीन व्यक्तिहरूकै नजिकमै म एउटा व्यवसाय सञ्चालन गरेको छु, उहाँहरूको वास्तविक अवस्था बुझेको छु।
र एउटा तपाईँलाई यहाँलाई जानकारी दिउँ, म यहाँको सुन्नुभन्दा अगाडि कतिपय व्यक्तिहरू भूमिहीन भनेर हामी सुकुम्बासी हौँ भनिरहँदा पनि त्यसको चाहिँ को सुकुम्बासी हो को होइन भन्ने त्यसको छुट्याउने त्यस्तो प्रवृत्ति अथवा प्रकृति के छ ती विषयमा के सोच्नु भएको छ?
हजुर हजुर
कतिपय व्यक्तिहरू त एकातिर देखाउने अर्कोतिर अर्कै हुने भन्ने टाइपको त्यो पनि छ नि, ती कुराहरू लगायतका।
छ। जसको गाउँघरमा जग्गा छ र त्यो जग्गाबाट उसलाई एउटा चाहिँ घर खर्च चल्ने वातावरण बनेको छ, उसको जीवन पद्धति त्यहाँबाट चलेको छ र सुकुम्बासीमा कुनै टुक्रा लिएर त्यो ठाउँमा घर बनाएर भाडा खाएको छ भने उहाँहरूलाई सुकुम्बासी भनिँदैन है। जुन व्यक्तिको घर जग्गा नै छैन अथवा गाउँघरमा घर जग्गा छ तर त्यो घर जग्गाबाट उहाँलाई उन्नति छैन, जीविका चल्दैन भने र त्यो सुकुम्बासीमा एउटा सानो व्यवसाय पनि गरेर बसेको छ भने उनीहरूलाई एउटा चाहिँ हामीले चाहिँ सुकुम्बासीकै दर्जामा राखेर हुकुमबासी बनाउनु पर्ने वातावरण मैले देखेको छु। र वास्तविकता के छ भने उहाँहरूको जग्गा लाल पूर्जा त कहाँ के छ भन्ने कुरो होइन प्रमाणित गर्न सकिन्छ, सजिलै सकिन्छ। त्यो भएको हुनाले जोसँग केही पनि छैन उनीहरूको लागि घाँस बाँस र कपासको ग्यारेन्टी गर्नको लागि राज्यले ठाउँको व्यवस्था अथवा त्यही ठाउँ बलियो छ त्यो ठाउँमा चाहिँ नदी नालाको असर छैन भने त्यही ठाउँमा पनि उहाँलाई विस्थापित गरेर लाल पूर्जा दिन सकिन्छ। र लाल पूर्जा दिने मात्रै पनि ठुलो कुरा होइन, उहाँलाई सबैभन्दा ठुलो कुरो घाँस बाँस कपास भनिसकेपछि घाँसको र शिक्षाको हुन्छ। भूमिविहीनमा बस्ने व्यक्तिहरूलाई एक घर एक रोजगार, मेरो विचार त सकेसम्म हर नेपालीको घरमा यदि चाहिँ रोजगार चाहने मान्छे छ भने एक घर एक रोजगार गराउने मेरो चाहिँ चाहना छ। यदि कति सकिन्छ हेरौँ, मैले बाचा चाहिँ गर्दिनँ कसैसँग पनि। भोलि त्यो ठाउँमा पुगेर गर्न सकिएन भने 5 वर्षपछि त यहीँ उहाँहरूसँगै आउने हो हामी होइन, र नाकमुख देखाउने पनि उहाँहरूसँगै हो, भालाकुसारी गर्ने उहाँसँगै हो। तर मेरो विचार के छ भने फर्स्ट नीति उहाँहरूलाई ल्याउनै पर्छ, जुन सुकुम्बासी वास्तविक सुकुम्बासी चिनेर उहाँहरूको जीवन पद्धति कस्तो तरिकाले चलेको छ त्यो विचार गरेर उहाँहरूलाई एक घर एक रोजगारको फर्स्टमा चाहिँ प्राथमिकता दिने र त्यही जग्गा जुन जग्गा अब उहाँहरू चाहिँ बसिराख्नु भएको छ त्यही जग्गालाई यदि बाटोले असर गरेको छैन, खोलाले असर गरेको छैन भने त्यही जग्गामा उहाँ स्थापित गराइदिने र लाल पूर्जामा दिने। लाल पूर्जा मात्रै होइन, लाल पूर्जाले उहाँहरूको चाहिँ घर खर्च चल्दैन, उहाँले लोन लिएर त्यो चाहिँ घर बनाउँदैमा बच्चाको फिस तिर्दैमा त्यो लोन तिर्न सक्ने अर्को वातावरण बन्दैन। त्यसैले गर्दा उहाँलाई रोजगार र बासको व्यवस्था त्यो त्यही ठाउँमा गर्ने र त्यो ठाउँमा वास्तविक सुकुम्बासी हो भने उनीहरूलाई शिक्षा चाहिँ तुरुन्तै फेरि गराउने। हेर्नुहोस्।
तपाईँको जस्तै तपाईँले आफै पनि एजेन्डा पत्र हातमै लिएर बस्नु भएको छ, त्यो एजेन्डाको बारेमा चाहिँ कसै कास्की क्षेत्र नम्बर 2 का मतदाता माझ पनि पुग्नु भएको छ, के समस्या रहेछन् त्यहाँ, के गर्नुपर्ने रहेछ भन्ने तपाईँको रिसर्च पनि भएको रहेछ, के के रहेछन् त्यहाँका मतदाताको विशेष गरी चाहिँ गुनासो, जनगुनासो, समस्या?
हजुर हजुर। अब हजुरले धेरै मिठो कुरा गर्नुभयो र मैले आफै भन्नुभन्दा हजुरले यो क्वेसन सोधिदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु म यसमा। यो गुनासो धेरै ठाउँबाट आएको छ। जब तपाईँहरूले अहिले म आफै चाहिँ भोट माग्न जाँदा हेर्नुहोस् मैले चाहिँ कस्ता एजेन्डा राखेको छु भनेर यो पेपर उहाँलाई पस्कँदै गर्दा यो पेपरमा मात्रै हो बाबु र तपाईँको मुखमा मात्रै हो। मैले उहाँलाई भने कसरी म अहिले नेता बनेको छैन, अहिलेसम्म म नेता बनेर हिँडिनँ, म सामाजिक क्षेत्रमा काम गरेँ, म आफै जति सक्छु आफ्नो कमाइबाट गरेँ होइन, कति ठाउँबाट राज्यबाट लडेर चाहिँ विकासका काम गरेँ। तपाईँले कसरी मलाई भन्नु भने हिजोका उदाहरण हेर्नुहोस्, उहाँहरूले चाहिँ यति राम्रो एजेन्डा ल्याउनुहुन्छ, यति राम्रो बोल्नुहुन्छ होइन, यति मिठो कुरा गर्नुहुन्छ, तर कुरा र पेपर मात्रै भयो, काम कसैको देखिएन। र अब तपाईँमाथि हामीले कसरी विश्वास मार्नु भन्ने किसिमले उहाँहरूले मलाई चाहिँ कुरा गर्नुहुन्छ। र मैले उहाँहरूलाई के भनेको छु भने यदि मेरो स्वार्थको लागि हुन्थ्यो भने मलाई विभिन्न पार्टीहरूले टिकट दिनुभएकै हो, उहाँकै खर्चबाट चुनाव लाग्ने।
कुन कुन पार्टीले तपाईँलाई टिकट दिएका थिए भन्न मिल्छ?
अब पार्टी स्पष्ट भन्नुपर्दा अप्ठ्यारो नै पर्ला, मलाई दिने चाहिँ नयाँ पार्टीहरू नै हुनुहुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल।
स्वतन्त्र भनौँ अब कोही हुनु होला, पार्टी म टिकाउँदिनँ, उहाँहरूलाई थाहा छ। मेरै घरमै आएर पनि उहाँले रिक्वेस्ट गर्नुभएकै हो, मैले पनि फोन गरेको, ठिक छ तपाईँले यदि जनताको पक्षमा काम गर्नुभएछ भने अहिलेसम्म तपाईँहरूलाई भ्रष्टाचारको सहकारी ठगीको मुद्दा लागेको छैन। मलाई टिकट दिने व्यक्तिहरूको भ्रष्टाचारको र सहकारी ठगीको मुद्दा तपाईँहरूलाई लागेको छैन। तपाईँहरू सफा विचारको हुनुहुन्छ, तर जातीय विभेद ल्याउनुहुन्छ कि तपाईँहरूले भोलि होइन, धर्म धर्मबीच विवाद ल्याउनुहुन्छ कि भन्ने मलाई खतरा भयो, मलाई डर भयो। म त कति सक्छु, म एउटा टोलको पनि लामो समयसम्म अध्यक्ष भएर काम गरेँ होइन, अब धार्मिक सङ्गठनको नेतृत्व लिएर चाहिँ एउटा चाहिँ सचिव पदमा भएर मैले ठाउँ ठाउँमा वडा अधिवेशन पनि गराएँ। कास्की जिल्ला क्षेत्र नम्बर 2 मा सङ्गठन अझै पनि हुनुहुन्छ, राम्रोसँग चिनजान्छ सबै ठाउँमा। र मेरो मम्मीले चाहिँ 1 लाख रुपियाँ तैँले आम्दानी गरिस् भने बाबु 5,000 चाहिँ जनताको लागि छोडेस्, गरिब दुखीको लागि छोडेस्, त्यो नै तेरो लागि धर्म हो, त मन्दिर जानु पर्दैन, तैँले कोटियोनमा लाउनु पर्दैन भन्नुभएको थियो। मैले त्यही विचार लिएर म चाहिँ गरिब दुखीहरूलाई मैले आफ्नो लागि अब भयो यति भएपछि जति कमाइने मान्छेलाई सन्तुष्ट हुँदैन, मेरो लागि म सन्तुष्ट।
क्षेत्र नम्बर 2 का चाहिँ समस्याहरू के के रहेछन्?
र क्षेत्र नम्बर 2 मा सबैभन्दा ठुलो समस्या रोजगारीको छ। हेर्नुहोस्, जुनसुकै ठाउँमा जाँदा पनि छोराहरू बाहिर, बुढाबुढीहरू घरमा एक्लै, उहाँहरूलाई राति बिमारी भयो भने उपचार गर्ने व्यक्ति छैन। त्यसैले गर्दा मेरो नम्बर मैले सार्वजनिक पनि गरेको छु र केही परिहाल्यो भने अहिले वास्तवमा फेरि अहिले मैले सार्वजनिक गरेँ भन्नुपर्दा चुनावमा भोटको लागि गरेँ भने जस्तो होला। मैले कोरोनाको बेलैमा सार्वजनिक गरेको छु। कोरोनामा म राजनीतिमा आउँछु भन्ने थाहा थिएन, म भर्खर टोलको अध्यक्ष भएको थिएँ। कहीँ पनि उपचार गर्न नसक्ने र अप्ठ्यारोमा पर्ने व्यक्तिले मलाई फोन गर्नुहोस्, मेरै गाडी लिएर म उपचार गराउँछु भनेर त्यति बेलै मैले नम्बर सार्वजनिक गरेको थिएँ है। र अहिले पनि मैले उहाँलाई भनिराखेको छु, अप्ठ्यारो पऱ्यो भने चुनाव भन्ने कुरो मैदान हो, मैदानमा आएपछि हारजित हुन्छ, म डराउँदिनँ, जिते जितौँला हारे हारौँला। यो केसमा म तपाईँहरूलाई चाहिँ भोटै हालेर मलाई जिताउनुहोस् भन्दैन, तपाईँहरूको विचार हो। यदि म योग्य व्यक्ति छु भने त्रिभुज चिन्हमा भोट हाल्नु होला, अन्तिममा पर्छ मतपत्रिकाको के अरे मत पेपरको, त्यसमा तपाईँहरू यदि चाहना छ भने मात्रै हाल्नु होला। र मलाई भोट हाल्दाखेरि तपाईँहरूको पवित्र मनले यो व्यक्तिले कहिले भ्रष्टाचारको दाग नलागोस् र कहिल्यै पनि जनताको विपरीत काम नगरोस्, दलको स्वार्थमा काम नगरोस् र आफ्नो स्वार्थको लागि काम नगरोस् भनेर पवित्र विचार राखेर मात्रै मलाई भोट हाल्नु होला भनेर मैले घर घर गएर कुरा गर्दा बाबु विचार त तपाईँले राम्रो भन्नुभयो होइन, तपाईँले भन्दा मलाई मन छोयो, तर तपाईँले जसरी पेपर अनि मेरो फेरि घोषणापत्र र यो जुन के अरे प्रतिबद्धता पेपर र अपिल पत्र मैले जुन राख्छु सबै उम्मेदवारको भन्दा तपाईँको विशेष छ, जनतालाई मन छुने छ, यो
होइन, विगतमा अहिले नेपाली कङ्ग्रेसकै कतिवटा एजेन्डाहरू छन्, एमालेका छन्, नेपाली कम्युनिस्ट पार्टीका छन्, लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरूसँग त्यति धेरै विश्वास गर्ने अवस्था अहिले जनताको छैन।
वातावरण छैन।
तर ठ्याक्कै हजुरले अलिकति समस्यासँग केन्द्रित, रोजगारीको समस्या भयो, अरू के के समस्या रहेछ?
अरू उहाँहरूलाई स्वास्थ्यको पनि समस्या छ, जुन 2500 3000 तिरे हुन्थ्यो 25,000 भयो, त्यो पनि लाइनमा बस्नुपर्ने, औषधि त्यहाँ जाँदाखेरि औषधि नपाइने, औषधि किन्नै पनि बाहिर फुल पैसा तिरेर होइन। यी विकृति धेरै देखिएको छ, किनभने कतिपय गाउँबाट आउनुहुन्छ, यहीँका पनि उपचार गर्न त मेरै गाडीमा गरिब दुखीहरू, अब छोराहरू पैसा हुने हो नि छोरा बाहिर हुनुहुन्छ, साधन घर हुँदैन, उहाँलाई ल्याएर मैले उपचार गरिराखेको छु होइन। उहाँहरूकै पैसाले गरे पनि त मैले त भाडा त लिँदिनँ, मेरो गाडी पिकअप छ, बोलेरो पिकअप, मैले त्यसैमा जति सक्छु त्यो गरेकै छु। र त्यो अवस्थामा मै पनि अप्ठ्यारोमा परिराखेको छु, किनभने बुढाबुढी लिएर आएको छु, लाइनमा बस्नुहोस् भन्नुहुन्छ, अब उहाँलाई लाइनमा राख्दाखेरि उहाँभन्दा बुढो मान्छे अर्को हुनुहुन्छ, मैले ओभरटेक गरिदिनु पनि भएन, उहाँ अर्को सिरियस हुनुहुन्छ होइन, सबैलाई खतरा छ, अवस्था छ। भनेपछि यो भिडभाड नियन्त्रण गर्ने सरकारले हस्पिटल सबै, अब प्राइभेटमा जाँदा पैसा हुँदैन, कतिपय जान सरकारीमै आउनुपर्ने हुन्छ, सरकारीमा पनि अहिले यस्तो तरिकाको जुन विकृति आएको छ, यो जनताको गुनासो हर मुखमा यही छ। हेर्नुहोस्, हर मुखमा जाँदाखेरि हस्पिटल सहज छैन, हामी टाउको दुखेर हस्पिटल गयौँ भने टाइफाइड भएर फर्कनुपर्छ। हामीसँग 500 रुपियाँ 1000 रुपियाँको सिटामल खान लिएर के अरे खान सक्ने पैसा हामी यसो उपचार गरेर आउँछौँ भन्दा 10,000को हामीलाई धक्का लागेको छ। यो पनि स्वास्थ्य हामीलाई फ्री गरेको छ, यो चाहिँ बिमा गरिदिएको छ भन्ने हो त त्यो सर। तपाईँ यो ठाउँमा पुग्न खोज्दै हुनुहुन्छ भने तपाईँले हाम्रो लागि के गर्नुहुन्छ भने कसरी विश्वास मानौँ? कुन चाहिँ राजनीतिक दलबाट गएको साथीहरूले त गरेनन् भने तपाईँ एकजनाले के गर्नुहुन्छ भनेर उहाँहरूले भन्दा तपाईँ मैदानमा बसेर मलाई सहयोग गर्नुहोस्, तपाईँहरूको भविष्यमा बदल्छु, तर बाचा गर्दिनँ म सक्छु भनेर तपाईँलाई त्यो ठाउँमा गर्न गर्छु। मेरो एउटा ज्यान ठुलो कुरो भने यत्रोजनालाई मैले यहाँ पानीको हाहाकार हुँदा हरेक चिजमा त्यहाँ विकासको काम हुँदा पनि मैले सबैलाई आश्वासन दिएकै हो। यदि तिवारी मरेछ भने पहिला गोली तिवारीले खाएर मर्छ, त त्यसपछि तपाईँहरू पछि हट्नु होला, अगाडि म नै जान्छु। मुद्दा परेछ भने मेरा दुईवटा घर छन् पोखरामा, 4-4 तलाका, म चाहिँ एउटा घर बेचेर भए पनि मुद्दा लडेर तपाईँहरूको समस्या समाधान गरेर हिँड्छु, हिँड्नुहोस् भनेपछि मलाई 200-400 जना साथीहरूले साथ दिएर 2 घन्टामा बजेट पारेर लिएर आएर सबैलाई पानी खुवाउन सफल भइयो होइन। म अब मेरो लागि मैले अघि नै हजुरलाई भने सम्पत्तिको लागि नै मलाई प्रशस्त भयो, यतिको भएपछि पुग्छ, किनभने अब मेरो परिवारले बिहान र बेलुका टन्न खान पाउँछ।
योभन्दा ठुलो भोलिको लागि के हुन्छ मलाई त्योभन्दा ठुलो सपना देख्थिनँ। म हिजो चाहिँ जमिनमै बसेर गरिब खाना नपाएर हिँडेको व्यक्ति हो भने अब यति बसी म सन्तुष्ट छु। अब म समाज बनाउनुपर्छ भनेर म 72 सालदेखि लागि परेको छु। र अझै पनि मैले के भन्छु भने नेपाली जनताहरूलाई चुनावको लागि म हजुरको घर दैलोमा कति घर आएँ कति घर आउन सकिनँ है, तर तिवारी सर मेरो घरमा आएन नभन्नुहोस्, चुनाव जिते पनि म तपाईँहरूको साथमै हुन्छु। नीति नियम तपाईँहरूको सल्लाह अनुसार बन्छ। जसरी तपाईँहरूले स्वास्थ्यको लागि अघि बहिनीले भन्नुभयो समस्या के छन् गुनासो भनेर, स्वास्थ्यको पनि मैले हजुरलाई भनिहालेँ, रोजगारीको पनि हेरी भनिहाल्नुभयो। रोजगार नपाउनु भनेको उनीहरूको आर्थिक विपन्नताले हो, गरिबीको कारणले हो होइन। अनि रक्सी खाएर छोराहरू हिँडेको छ, बुहारी समेत रक्सी खाएर हिँडेको छ, बुढाबुढी औषधि गर्न नसकेर उपचार गर्न नसकेर चाहिँ ऐया छु भनेर बसिराखेको छ। त्यो कारण के हो त? उसलाई हामीले होइन लगभग 12 घन्टा ड्युटी दिउँ न, उसले कसरी रक्सी खाने फुर्सद पाउँछ र? पाउँदैन नि। फाल्तु भएको छ, टेन्सन भयो सर, अनि के हो भने त 10 रुपियाँ भयो त त्यही 10 रुपियाँमा रक्सी खाएर हिँड्नु पऱ्यो भन्ने जुन अवस्था बनाएको छ, यो अहिलेको व्यवस्थाले बनाएको हेर्नुहोस् है। यो व्यवस्थाले यो नेपाली नागरिकको अवस्था यस्तो बनाएको छ र ती अवस्थाहरू पनि यहाँ जनताबाट अहिले अझै नजिकबाट बुझ्ने चाहिँ माहौल बन्यो। र अर्को कुरा के छ भने बच्चाहरूलाई पढाउने बेलामा स्कुलमा जब बोर्डिङ पढाउँछ कसैले कसैले सरकारी स्कुल पढाएको छ, सरकारी स्कुल पढाउने व्यक्तिहरूको परिवारलाई अलिकति असर परेको छ, ए पढाउन नसकेर सरकार स्कुलमा पढाएको छ भन्छन् कि होइन, एउटा त्यो पनि छ। जस्तै मेरा छोराछोरी पनि मैले सरकारी स्कुलमा पढाएको हेर्नुहोस्। हिजो म खाना नपाउने मान्छे हो, मैले सरकारीमै भर्ना आएर एक दुई कक्षामा, पछि म विदेशतिर गएँ होइन, अझ मेरो ससुरालीबाट पनि सहयोग भयो, मैले छोराछोरी बोर्डिङ पढाएँ। तर म सम्पन्न भइसकेपछि पनि मैले बोर्डिङ स्कुलबाट निकालेर छोराछोरीलाई सरकारी स्कुलमा हालिदिएँ। किन हालिदिएँ भने गरिबको छोराले सरकारी स्कुल पढाएको छ भने म पनि त हिजो गरिबै हो त, अहिले कमाएर म धनी भएँ, पोखरा घर बनाएँ भनेर म ठुलो भएर म किन घमण्ड गरौँ? जब मेरो आँखा अगाडि जनता रोएका छन्, जनताका अनुहारमा आँसु छ भने म कसरी खुसी हुन सक्छु होइन? अहिले जस्तै आज बिहान मात्रै त्यत्रो एक्सिडेन्ट भयो होइन, त्यत्रोजना मान्छेहरू बित्नुभयो, मेरो छोरो एक्सिडेन्टमा पऱ्यो, ऊ सिरियस छ, तर मैले छोराको लागि मात्रै होइन, त्यहाँको लागि डिएसपी साहबलाई बोलेर भन्नुहोस् मैले के गर्नुपर्छ, म कतिखेर आऊँ त्यहाँ, उद्धार कार्यमा के गर्नुपर्छ, म आफै पनि आउन सक्छु, तपाईँलाई मेरो तर्फबाट के सहयोग हुनसक्छ भनेपछि हजुरको छोरा कृष्ण तिवारी उहाँ हामीले चाहिँ हस्पिटल पठाइसक्यौँ, हजुर नातिनुहोस् भनेर उहाँले मलाई चाहिँ एउटा सान्त्वना दिनुभयो होइन। तर अरूका छोरा त मऱ्यो नि त, मेरो लागि त मेरो छोरालाई त मैले यति खुट्टा टेकाएको छु, उसलाई त आत्मबल छ, बाबुले चाहिँ मलाई उपचार गर्न सक्छ होइन, एउटा चाहिँ उसलाई विश्वास छ होसमा आए पनि, तर अरूको त छैन नि त। अरू कतिपय त बिचरा रोइराखेका छन्, उनको परिवारप्रति कस्तो भएको होला त्यो चाहिँ मूल्याङ्कन मैले गरेको छु नि। त्यसले गर्दाखेरि हाम्रा बाटाघाटा बनाउने क्रममा पनि बाटो सिधा कसरी हुन्छ होइन, उनीहरूको स्पिड कसरी नियन्त्रण गर्न सक्छ। विदेशमा हेर्नु न, हामी लामो समय गाडी चलायौँ नि त विदेश बसेर, हामीलाई थाहा छ नि त यी कुराहरू। तर यहाँ के छ भने पावरको हिसाबले र पैसाको हिसाबले बाटो बनाइन्छ होइन। जनता गुनासो यही छन् कि यताबाट जग्गा दिएन उताबाट लैजाउँ घुमाएर, त्यो बाटो घुमाउने किन? सिधा लगेपछि डिजल पेट्रोल बच्छ होइन, त्यो बाटोलाई टर्निङ नभएपछि चाहिँ एक्सिडेन्ट कम हुन्छ र उसलाई स्पिड नियन्त्रण गर्ने एउटा वातावरण बन्छ। जुन कृष्णभिरमा पटक पटक यस्तो एक्सिडेन्ट भइराखेको छ होइन, आज मेरै परिवार पनि पर्यो त्यहाँ भन्नु त्यस्तो केसमा। हुन त म नेपाल एउटा घर हो, सम्पूर्ण नेपाली हाम्रो परिवार भनेर म हिँडेको छु, जब मैले कमाइसकेर मेरो लागि बनाएँ भनेपछि म यही हिसाबले हिँडेको छु होइन। त्यो भएको हुनाले अब जनताको चाहिँ पक्षमा काम गर्न धेरै सङ्घर्ष गर्नुपर्छ माथि गएपछि मलाई विश्वास छ। तर जति सङ्घर्ष गर्न परे पनि, यो एउटा शरीर फाल्न परे पनि म जनता र देशको भविष्य परिवर्तन गराएरै छाड्छु। हिजो लिवाङले पनि मैले अघि भने के थियो उनीसँग सिङ्गापुरमा, अहिले सिङ्गापुर कस्तो बनाए, एउटै व्यक्तिले बनाएका हुन् होइन। र हिटलर पनि एक्लै व्यक्ति आएका हुन्, संसार हल्लाए। हिजो जङ्गबहादुर राणाले हो निरङ्कुश शासन गरे, जनता पक्षमा काम गरेनन्, तर निडर त भयो नि, गर्ने कोसिस त रहेछ नि। अहिले म त्योभन्दा पनि बढी शक्तिशाली नेपाली जनताको पावरबाट बनेर नेपाली जनता र देशको भविष्य चाहिँ उज्यालो बनाएर जसरी एउटा बत्तीले आफू मुनि अँधेरो भए पनि संसार उज्यालो बनाएको हुन्छ, म अँधेरो मुनि बसेर भने नेपाली जनतालाई मैले कसम खाएर भन्छु, मेरो तागतले पुगेसम्म म चाहिँ परिवर्तन गराएरै छाड्छु।
कतिपय अवस्थामा स्वतन्त्र सांसदलाई चाहिँ काम गर्न धेरै गाह्रो पनि छ र एकजनाले भनेको सुन्छ कि सुन्दैन अथवा के हुन्छ भन्ने कुरा त अब त्यो तपाईँले बुझि नै राख्नु भएको छ।
हजुर,
तपाईँ स्वतन्त्र सांसद भएर चाहिँ प्रभावकारी काम कसरी गर्नुहुन्छ भन्ने चाहिँ यो ठुलो प्रश्न हुनसक्छ मतदाताको लागि।
यो के छ भने म अरू जस्तो सांसद भएर स्वतन्त्र हो, मेरो पार्टी छैन, मेरो पावर चल्दैन भनेर म कुर्सीमा अरूले बोलेको सुनेर बस्ने व्यक्ति होइन है। मैले एजेन्डा राख्छु, यी जनताका जुन अहिले गुनासा छन्, योभन्दा अगाडि जे जे देखेको छु म सबै टिपोट गरेको छु र उहाँहरूको लगभग हजुरको चाहिँ 2-3 हजारजनाको नम्बर पनि मसँग छ। तपाईँहरूले डाइरेक्ट मलाई कल गर्नु होला, अप्ठ्यारो परे पनि र बाइचान्स जितेर गएर त्यो ठाउँमा भएपछि यसरी गर्नुपर्छ भनेर त्यो सबै उहाँहरूको चाहिँ एउटा माल बनाउँछु। र एजेन्डा राख्दाखेरि भएनन् यिनै व्यक्तिको मात्रै चाहिँ यिनै के अरे दलहरूको मात्रै चाहिँ हैकम चलो भने यिनै नेपाली जनताहरू उठाएर यिनीहरूको आवाज त्यहाँ बनाएर यिनै आवाजको शक्तिले मैले परिवर्तन गर्न सक्छु। म दल भनेको कतिजना छ र नेपाली जनता बढी छ यो दलभन्दा पनि है। यी जनतालाई, यी दललाई तागत दिन सक्ने, पेल्न सक्ने भनेको नेपाली जनता नै हो। भोलि जनताको आवाज ठाउँ ठाउँबाट हामीले उठाएर हामी यो आन्दोलन बनाएर धेरै चाहिँ क्षति बनाएर जनताका चाहिँ छातीमाथि गोली हानेर होइन, हामीसँग अरू पनि तरिका छन्। जब दलले राम्रो काम गरेन भने दल दबाउनको लागि हामीसँग अरू पनि बाटाहरू छन् र यिनै बाटाहरू लिएर जनताको चाहिँ साथमा हामी बसेर पनि हामीले चाहिँ जसै पनि काम गर्न सकिन्छ। र आम
तपाईँको कतिपय अवस्थामा चाहिँ तपाईँका एजेन्डाहरू त छँदैछन्। अब नेपालमा त्यो चाहिँ आत्मनिर्भर कृषि प्रधान देश भनेर पनि भनिन्छ, तर व्यवहारिक रूपमा त तपाईँलाई कति थाहा छ होला।
हजुर हजुर
पर्यटन रोजगारलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनिरहँदा चाहिँ यी कुराहरूका चाहिँ समग्रमा तपाईँले चाहिँ बुझ्नुभएकै छ, संसदमा गएर उठाउने भनेको तपाईँको आवाज हो, प्रस्ताव गर्ने भने यो नीति चेन्ज गर्नुपर्छ भन्ने, यसमा चाहिँ तपाईँ के हुन्छ?
हजुर
मेरो हामी अन्त्यमा पनि आइसकेका छौँ।
ठिक छ। अब हामी त्यो ठाउँमा पुगेपछि नीति नियम बनाउनलाई अब धेरै चाहिँ नयाँ व्यक्ति नै जानुहुन्छ, नयाँ चेहरा नै हुन्छ त्यहाँ। पुराना दलले जति काम गरे, अब पुरानो दलको व्यवस्था
जस्तै पनि तपाईँ जितेर जानुभयो भने पहिलो चाहिँ तपाईँको काम के हुन्छ?
फर्स्ट काम त मैले अघि हजुरलाई भने सबैभन्दा फर्स्टमा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने गरिब दुखीलाई र शिक्षा फ्री र स्वास्थ्य फ्री, मेरो फर्स्ट मैले जोडसँग काम गर्ने यिनै हुन्। र त्यसपछि त्यहाँ गइसकेपछि अब मैले यहीँ पनि लेखेको छु आत्मनिर्भर कृषि उद्योग सिर्जना सूचना प्रवृत्ति पर्यटन भनेर यसलाई अब जोरदार दिने एउटा वातावरण बनाउँछु। करको भारलाई न्यूनीकरण गर्नेको सकेसम्म दैनिक उपभोक्ता बस्तीमा कर लाउने नै होइन। हामीले देशले जनतालाई के दिएको छ र यत्रो कर तिराउने त, र महँगाई नियन्त्रण गर्ने होइन, यो चाहिँ मेरो चाहिँ एउटा उनी बनाएको छु। र प्रशासनमा सुधार गर्नुपर्ने एउटा वातावरण छ र इम्बोस नम्बरदेखि लिएर यिनीहरूले आफ्नो तरिकाले जुन पास गरेका छन्, अहिले त अदालतबाट पनि यसलाई अहिले न्युट्रलमा राख्ने भन्ने कुरा आएको छ भन्ने सुनेको छु मैले। म त डाइरेक्ट इम्बोस नम्बर खारेज गर्ने नै भनेको छु है। र यी एजेन्डाहरू हामी त्यहाँ पुगेपछि अब सबैभन्दा पहिला त हाम्रा एजेन्डा लेखेरै दिने हो, जुन जसको सरकार बन्छ उहाँलाई। यदि नेपाली जनताको चाहना अनुसार यो काम बनेन भने हामी मैदानबाट ढुङ्गामुढा गरेर हामीले चाहिँ उहाँलाई दबाब होइन, हामीसँग दबाब दिने अर्कै तरिका छ। म सानैदेखि खरो मान्छे हो होइन, उहाँहरूलाई निवेदन
कस्तो अर्कै तरिका भनेको कस्तो तरिका हो त?
जस्तै मैले हाम्रै टोलमा पानीको हाहाकार थियो दुई चारवटा टोलमा भने मैले 2 वर्षसम्म निवेदन दिएँ, हात जोडेँ, यिनीहरूलाई खुट्टा मुसार्न गएँ, बजेट आएन, जनताको आवाज सुनिएनन्। एकैचोटि मैले के गरेँ, जनताहरू सबै उठाएर लगेर गएर मेरो दोकानबाट गएर चापी लगाएर भित्रको भित्रै बाहिरको बाहिरै सेवा बन्द गऱ्यौँ, कुनै हातपात हुन दिएनौँ होइन। उहाँहरू दुई तिन गाडी प्रहरीहरू पनि आउनुभएको थियो हतियार सहित लिएर, तिवारीले एक्लै चाहिँ खानेपानी संस्थान जलाइदियो, तपाईँ आउनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले सुरक्षा दिनु पऱ्यो भनेर उहाँले फोन गरेपछि होइन 4वटा गाडीमा प्रहरी पनि आउनुभयो हतियारसहित। तर मैले उहाँलाई भने यी मेरा नेपाली साथीहरूलाई कसैले हात लाउन सक्नुहुन्न, तपाईँ पनि एउटा आम नेपाली नागरिक हो, प्रहरीभन्दा पहिला तपाईँ नेपाली नागरिक हो, म उहाँहरूको समस्या बोकेर आएको छु र यहाँ सुल्झाउने ठाउँ यही हो। यदि तपाईँले हामीले हातपात ढुङ्गा केही गरेका छैनौँ, हाम्रो अधिकार नभएसम्म उहाँहरूलाई रातभरि दिनभरि 24 घन्टा 48 घन्टा जति दिन हुन्छ यहीँ थुनेर राख्छौँ भनेर हामीले चाबी लगाइदियौँ गेटमा। र 2-4 घन्टा त्यहाँ लडेपछि हामीले बजेट चारैतिरका पाइपहरू लिएर आएर बजेट हामीलाई चाहिँ डोजरहरू लिएर आएर पानीको व्यवस्था गर्ने वातावरण बनाएर मात्रै आइयो। यो एउटा शक्ति जनताले नै दिने हो, दलले होइन। माथि प्रधानमन्त्रीको पावर, नेताको पावर अहिले केही पनि चल्दैन। हेर्नुहोस्, नेपाली जनताको शक्ति जस्तो ठुलो केही होइन, यसलाई कसरी परिचालन गर्ने भन्ने मात्रै फरक हो। जस्तै विभिन्न सङ्घ संस्थाका साथीहरूले आन्दोलन गऱ्यौँ भन्छन्, ढुङ्गामुढा गर्छन् प्रहरीसँग गएर, हामीसँग त्यो गर्नु परेन त। हामीले त यस्ता ठाउँ ठाउँमा यस्तो काम गरिएकै छ समझदारी रूपमा होइन। त्यो ठाउँमा उहाँहरू टोयलेट पनि जान, हामीले चाहिँ कुनै मन्त्रालयमा गएर टोयलेट पनि जान नसक्ने गरी ढोकामा हामी बस्दिएपछि उहाँलाई निक्ल्न नसक्ने बाध्यता त पर्छ त। मैले गल्ती गरेकै रहेछु, म जनताको लागि भनेर यो कुर्सी बसेँ, जनताको कर खाएको छु, यही जनताको करले मेरो परिवार पालेको छु, अनि जनता बोल्ने अधिकार छ र यो अधिकारको हनन मैले गरेको भन्ने उहाँलाई महसुस गराएर पनि हामी जनताको काम गर्न सकिन्छ त।
तपाईँलाई मेरो अन्तिम प्रश्न छ, तपाईँको चुनावी खर्च कतिको पारदर्शी छ र तपाईँलाई जनताले विश्वास किन गर्ने, छोटोमा राखिदिनु होला।
मैले मेरो चाहिँ चुनावी खर्च अहिलेसम्म मेरो 30-40 हजार पनि गएको छैन, हजुरलाई स्पष्ट भन्नुपर्दा। किनभने मसँग जो भोट माग्न हिँड्नुहुन्छ उहाँले आफ्नो अब मेरो दोकानबाटै आफै किनेर चिउरा भुजा लिएर आउनुहुन्छ, त्यही खाइया छ है। र म पनि घरै खाएर हिँडेको हुन्छु। हाम्रो चाहिँ खर्च लगभग त्यो पेपर छाप्ने हो, पेपर छाप्दा पनि मेरा एक दुईजना आफ्ना मान्छे पनि हुनुहुन्छ, उहाँले पनि 5-10 हजार रुपियाँमा गरिदिनु भएको छ। र अहिलेसम्म मेरो खर्च खासै छैन। पारदर्शिता गर्न पनि जरुरी त अब के छ र, यो नै पेपर छापेको बाहेक अरू मेरो खर्चै छैन। स्पिकर मेरै टोलको छ, आफ्नै छ, मेरै साथीहरूको छ होइन, त्यही लिएर हिँडेको छु, गाडी मेरै छ। अब उहाँहरू हिँड्दा यो टोलभित्र हिँड्दा बिहान खाना खाएर हिँडिन्छ, बेलुका घर खाना खान गइएको छ है। त्यसले गर्दा खर्च अहिलेसम्म मेरो केही पनि छैन। हजुरलाई स्पष्ट भन्नुपर्दा 10-20 हजार मात्रै हो यही पेपर छापेको, त्यो बाहेक खर्च मेरो केही पनि छैन। र म खर्च गर्न पनि चाहन्न, किनभने जति खर्च गरिन्छ त्यो भोलि आफूले खर्च भएको चिज नेताले एउटा टार्गेट हेरेको हुन्छ, भोलि चाहिँ भ्रष्टाचार गरेर कहाँनिर भ्रष्टाचार गरेर मेरो खर्च तिरौँ। तर मलाई त्यो जरुरी छैन। करोडौँ रुपियाँ मैले आफूले कमाएर जनताको सामु चाहिँ यत्रो विकासका काममा खर्च गर्ने, जनताको चाहिँ सेवा गरेको छु भने 2-4 लाख खर्च हुँदैमा मलाई असर चाहिँ पर्ने होइन। 27 लाख निर्वाचन आयोगले तोकेको छ, तर मेरो चाहिँ 1 लाख पुग्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई जनताले किन विश्वास गर्ने, अन्तिम प्रश्न।
जनताले किन विश्वास गर्ने भने अब म एउटा युवा हुँ, युवा भन्दैमा सबै काम राम्रो गर्छ युवाले भन्नु पनि छैन होइन। सामाजिक क्षेत्रमा मैले के के काम गरेको छु, जस्तै जहाँ दुर्घटना हुँदाखेरि सबैभन्दा पहिला ज्यान जोखिममा राखेर उद्धार कार्यमा गएको व्यक्ति भनेर जताततै सामाजिक सञ्जालमा हजुरले हेर्नुभयो, फेसबुकमा टिकटकमा जताततै आएको थियो होइन। एउटा मलाई विश्वास गर्ने वातावरण चाहिँ त्यतिको जनताको पक्षमा मैले काम गर्छ गर्दैन भन्ने पनि देख्नु भएको छ। कोरोनाको बेलामा मैले घरको व्यवसाय छोडेर मेरै गाडीमा घर घर सेनिटाइजर मास्क बाँड्दै, मेरो नम्बर दिँदै, सार्वजनिक गराउँदै, बिमारी हुनलाई मेरै गाडीमा ल्याएर गण्डकी हस्पिटलमा ल्याएर भर्ना गरेर राख्ने, नहुनेलाई मेरो पैसाले गर्ने, त्यो पनि गरेकै हो। त्यति बेला मेरो स्वार्थको लागि मैले गरेँ होइन, म चाहिँ नेता बन्न गरेँ होइन, किनभने नर्मल म चाहिँ टोलको अध्यक्ष मात्रै थिएँ होइन। त्योभन्दा अगाडि पनि म टोलको भर्खर अध्यक्ष हुने बेलामा टोलमा त्यस्तै विकृति त भइरहन्छन्, सबैको एउटै आत्मा गर्नु पऱ्यो भनेर ल सबै प्रत्येक घरको मान्छे घर चापी लाएर पिकनिक जाने भनेर मेरो आयोजनामा मेरै खर्चबाट गर्छु, म बाहिरबाट लिएर अलिअलि कमाएको मान्छे हो भनेर लिएरै गएँ। तर त्यहाँ साथीहरूले टोलकाले होइन त्यो वर्षलाई एक्लै किन पानी भनेर सबैले सेयर त गर्नुभयो, तर पनि एउटा आत्मजोड्नलाई पिकनिक जानेदेखि हरेक काममा मैले यसरी जोड्ने वातावरण बनाएको छु होइन। र अब मैले के गर्छु भने जनता र देशप्रति, जनता देशप्रति एकदम उहाँहरू चाहिँ सद्भाव छ, देश र जनताको माया सबैलाई छ, यो कुरो मैले स्पष्ट जनताबाटै बुझेको छु। तर यो नेतामा देखिएन, कुनै पनि नेता र दलमा देखिएन। अब यी नेता र दलहरूलाई नि जनता पक्षको माया कस्तो हुन्छ, जनताले देशको कतिको माया गर्छन् भन्ने चाहिँ के कस्तो हो भन्ने कुरो मैले उहाँलाई पनि सिकाउन चाहन्छु त्यो ठाउँमा गएर। किनभने म जति गरिब दुखी र जनताको फेदमा पुगेको छु, कुनै पनि व्यक्ति पुगेको छैन। जस्तै क्षेत्र नम्बर 2 मात्रै होइन, मैले त तपाईँको चाहिँ भक्तपुरको साथीहरूलाई पनि त उहाँदेखि फोन गर्नुहुन्छ, यहाँदेखि गाडीमा गएर चाहिँ उहाँलाई सेवा गरेकै छु होइन, अन्य ठाउँमा पनि गरेकै छु। यदि चुनावमा मैले राजनीतिको लागि मात्रै गरेको भए म अरू क्षेत्रको साथीहरूलाई किन सहयोग गर्थेँ होला र होइन, अरू ठाउँमा किन जान्थेँ होला र? किनभने नेपाल मेरो घर हो, नेपाली मेरा चाहिँ परिवार हुन्, यिनीहरूको लागि हरेक ठाउँमा म काम गर्छु भनेर मैले चाहिँ हिँडेको हो। र सम्पूर्ण क्षेत्र नम्बर 2 मा रहने मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हात जोडेर के निवेदन गर्न चाहन्छु भने स्वच्छ व्यक्ति, सफा विचार भएको व्यक्ति, तपाईँहरूले चिनेर जानेको व्यक्तिलाई अहिले चिन्ह नहेर्नुहोस्। मेरो चिन्ह चाहिँ त्रिभुज चिन्ह हो है, म चाहिँ त्रिभुज चिन्ह लिएर स्वतन्त्र उम्मेदवार दिएको हुँ। हजुरहरूले चिन्ह हेरेर भोट नहाल्नुहोस्। कस्तो व्यक्ति सक्षम व्यक्ति, कस्तो व्यक्ति हामीले माथि पठाउँदैछौँ, हजुरहरूको आवाज त्यसले सुन्छ कि सुन्दैन, हजुरहरूको पक्षमा काम गर्छ कि गर्दैन, त्यो व्यक्ति छानेर मात्रै भोट हाल्नु होला। इभन म पनि राम्रो छैन भने मलाई भोट नहाल्नुहोस् र तर मभन्दा राम्रो व्यक्ति छ भने अर्को व्यक्तिलाई भोट हाल्नुहोस्। र अहिले यो पार्टी र ऊ पार्टी नभन्नुहोस्, पार्टीमा 40-50 वर्ष हामीले भोट हाल्यौँ, जितायौँ, पार्टीबाट देशको विकास र जनताको भविष्य परिवर्तन गर्ने वातावरण नदेखेर म एक्लै तपाईँहरूको साथमा उपस्थित भएको छु र तपाईँहरूको शक्ति मेरो शक्ति हो भनेर हिँडेको छु। र तपाईँहरूको यदि विचार भयो भने त्रिभुज चिन्हमा मेरो जुन मतपत्रको अन्तिममा रहन्छ त्रिभुज चिन्हमा भोट हाल्नुहोला। र यदि मभन्दा सक्षम अर्को व्यक्ति छ भने त्यो व्यक्तिलाई हजुरहरूले सपोर्ट गर्नुहोस् र म पनि सपोर्ट गर्छु, तपाईँहरूको नजरमा यो छ भने भन्दै म उहाँहरू सबै नेपाली आम नेपाली नागरिकहरू स्वस्थ रहनुहोला। स्वस्थ सबैको अगाडि चाहिँ आँखा झुक्ने, शिर नुग्ने काम कसैको पनि नहोस् भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। जय नेपाली, जय देश, जय जन्मभूमि।
हस्, धन्यवाद। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
समयको आफ्नै गति छ।
समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।